कमरेडलाई यस नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाका अध्यक्षता ग्रहण गरिरहनुभएका यसै खोटाङ जिल्लाका नेकपा एमालेका जिल्ला अध्यक्ष श्री रामप्रसाद दङ्गालज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदका सदस्य अर्थात् स्थायी कमिटीका सदस्य साथै पूर्व मन्त्री श्री केशव बडालज्यू, विशेष अतिथिको रूपमा ड्यासमा आसीन नेकपा एमालेका केन्द्रीय सदस्य प्रमुख सचेतक साथै यस जिल्लाका इन्चार्ज श्री माननीय विशाल भट्टराईज्यू, त्यस्तै गरेर प्रदेश कमिटीका पार्टीका त्यस्तै गरेर नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका सदस्य श्री कर्ण घलेज्यू, नेकपा एमाले प्रदेश कमिटीका सदस्य हरि पोखरेलज्यू, पीके राईज्यू अनि प्रदेश कमिटीकै सदस्य उषाकला राईज्यू अनि नेकपा एमाले खेलकुद महासङ्घका अध्यक्ष रमेश पौडेलज्यू, सचिव दिलचक्र राईज्यू, नेकपा एमाले खोटाङ जिल्लाका सचिवालय सदस्यज्यूहरू, त्यस्तै गरेर सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका खोटाङ जिल्लाका 10वटै स्थानीय तहबाट अगुवा कार्यकर्ताको रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई मेरो व्यक्तिगत तर्फबाट अनि सम्पूर्ण खोटाङ जिल्लाका महिला दिदीबहिनीहरूको तर्फबाट हार्दिक अभिवादन। छोटो 5 मिनटको समय दिनुभएको छ उद्घोषकज्यूले, मैले त्यतिमै सक्ने प्रयत्न गर्छु। सुरुमा मैले यो अहिले वर्तमान हाम्रो परिस्थितिको कुरा गर्छु, हाम्रो राजनीतिक घटनाक्रम, हाम्रो पार्टीभित्रैकै राजनीतिक घटनाक्रमलाई थोरै मैले यहाँहरू समक्ष राख्ने जमर्को गर्छु। धेरै कुराहरू हिजै पनि आइसकेको छ जिल्ला कमिटीमा। हाम्रो जिल्लाको समग्र स्थिति के छ भन्ने हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ र यसो हेर्दा आजको यो जनसहभागिता अगुवा कार्यकर्ता भेला हेर्दाखेरि हामीले खासै निरुत्साहित हुनुपर्ने, पार्टी फुटेर गयो अब हामीले के गर्ने भनेर अन्य दलहरूले रमाए र हामीले चाहिँ दुखी बन्नुपर्ने जस्तो मलाई लागेको छैन। हामी जहाँ जहाँ थियौँ धेरै जसो अधिकांश हामी यसै नेकपा एमाले भित्र रहेछौँ भनेर मलाई अत्यन्तै खुसी लाग्यो। यो बेलाले सायद यही कुरा देखाउनलाई हामी सम्पूर्ण कार्यकर्ताको आत्मबल बढाउनको लागि यो आज अगुवा कार्यकर्ता भेला अर्थात् यो प्रशिक्षण कार्यक्रम राखिएको हुनसक्छ। यसले अझै पनि हामी कार्यकर्ताहरूलाई ऊर्जा मिलेको छ, मिल्नेछ भन्ने कुरामा म विश्वस्त छु। थोरै एउटा रूपमा हामी एउटा नेकपा एमालेका जति छुटिएर जानुभएका कमरेडहरू हुनुहुन्छ, उहाँहरूले राम्रो गर्नुहोस्, उहाँहरूलाई शुभकामना दिउँ। धेरै गाली गलोज पनि हामीले नगर्यौँ, त्यो स्तरसम्म गिरेर उहाँहरूले गर्नुहुन्छ, त्यसलाई हामीले सहेर बस्नुपर्छ। हामीले देख्दैछौँ पहिले पनि इतिहास, अघि पनि हाम्रो माननीय ज्यूले भन्दै हुनुहुन्थ्यो, हाम्रो प्रमुख अतिथिज्यूले भन्दै हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टीको इतिहासमा यो फुट्ने जुट्ने क्रम पहिलेदेखि नै इतिहासको कालखण्डमा जोड्दै यो घटना घट्दै गएको हुनाले हामीले कुनै पनि हतोत्साही हुनु पर्दैन भन्ने खालको उहाँहरूले देखाएर अघि प्रशिक्षणको रूपमा पनि भन्नुभएको थियो। त्यो कुरालाई मैले एकदमै मनन गरेँ, यहाँहरूले पनि मनन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हामीले यति भन्दैमा चुप लागेर बस्ने अवस्था चाहिँ छैन भन्ने मलाई लाग्छ। विभिन्न पार्टीका के अरे कार्यकर्ताहरू, नेताहरू अब यिनीहरू फुटे, अब हामी चाहिँ एकजुट भएर यिनीहरूको विरुद्धमा लागेर अनि हामी चाहिँ गोलबन्द भएर अब आउँदै गरेको चुनावहरूमा यिनीहरूलाई परास्त गर्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ भने त्यसको डिफेन्स गर्नका लागि हामी नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता पनि सक्रियताका साथ लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ र यो कुरा यहाँहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु।
र महिलाको सवालमा मलाई लाग्छ हामी खोटाङ जिल्लाबाट महिलाको सवालमा, हाम्रो पार्टीको सवालमा भनौँ न, हाम्रो माननीय उषा कला आदरणीय दिदी हुनुहुन्छ। पहिलेदेखि अनेमा सङ्घमा लागेर अगुवाई गरेर उहाँ संविधान सभाको सदस्य हुँदै अहिले पूर्व मन्त्री पनि भइसक्नु भएको छ। हामीले उहाँलाई एउटा उदाहरणको रूपमा हेरेर जानुपर्छ भन्ने लाग्छ, आदर्शको रूप बनाएर हेरेर जानुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो आदर्श एउटा आइडल पर्सन बनाउनुपर्छ, किनभने हामी आफै पनि सक्षम हुनुपर्छ। यो स्टेजमा आएर उषा कला, माननीय उषा कला दिदी जतिकै हुनलाई आफू आफ्नो व्यक्तित्व बनाउनुपर्छ। त्यो तहमा, जुन तहमा हरेक तह र तब्कामा, यो राज्यको तह र तब्कामा पुरुषहरूले आफ्नो स्थान बनाउन सफल हुनुभएको छ, त्यसरी नै पहिले हामी पनि सेल्फ इम्पावर हुनुपर्छ होला, सशक्त हुनुपर्छ होला। हामीले राजनीतिक हिसाबमा अनि शैक्षिक हिसाबमा, आर्थिक हिसाबमा सशक्त, आफै सबल नभइकन त्यो स्थान प्राप्त गर्न हामी योग्य व्यक्ति ठहरिँदैनौँ। त्यही भएर यहाँ सम्पूर्ण हामी जति पनि महिला दिदीबहिनीहरू उपस्थित भएका छौँ, महिला कमरेडहरू उपस्थित भएका छौँ, हामीले त्यो कुरा हाम्रो आफ्नो आफ्नो लेभलमा बसेर मनन गर्नुपर्छ। अब जसरी राज्यले हाम्रो देशको सन्दर्भमा इतिहासलाई पल्टाएर हेर्दा राज्यले महिलालाई विभेद गरेको देखिँदैन। जुन विकसित देश भनाउने कन्ट्रीहरूमा, युरोपियन कन्ट्रीहरूमा पनि कुनै समयमा महिलालाई एउटा भोट दिने पनि के थिएन, अधिकार थिएन। तर हामीले नेपाली महिलाहरूले हामीले भोट कास्ट डाउन गर्नुपर्छ, भोट हाल्न पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो भनेर कुनै पनि समयमा त्यो आन्दोलन लड्नु परेको छैन। इतिहासले त्यो बताउँछ। त्यही भएर हामी हाम्रो संविधानले व्यवस्था गरे अनुसार अहिले राजनीतिक हिसाबले 33% महिलाहरू हामीले यो नयाँ संरचना, यो सङ्घीय लोकतन्त्र, गणतान्त्रिक लोकतन्त्र स्थापना भएपछि तिनै तहमा हामी 33% महिलाहरूले अवसर पाएका छौँ। त्यो अवसरलाई हामीले कतिको सदुपयोग गर्ने, कसरी गर्ने, अनि त्यसलाई टेकेर, त्यो अवसरलाई टेकेर हामी माथि निक्लन सक्छौँ कि सक्दैनौँ, र हामीले जुन स्थानीय तहमा उपाध्यक्षको रूपमा रहनेहरूले आगामी चुनावमा अध्यक्ष दाबी गर्न सक्ने, अध्यक्ष हुन सक्ने अथवा मेयर हुन सक्ने भयौँ कि भएनौँ भन्ने कुरालाई पनि अलिकति हामीले मनन गर्नुपर्छ। र जुन हामी गएका थियौँ, जुन ठाउँबाट हामी उपाध्यक्ष उपमेयर भयौँ, अनि आउने जुन कमिटीमा रहनुहुने, चाहे त्यो वडा कमिटीमा हुने होस्, चाहे हाम्रो पालिका कमिटी अथवा जिल्ला कमिटीमा हुनेले पनि एउटा टार्गेट राखेर, जसरी हाम्रो उषा कला दिदीले एउटा टार्गेट राखेर राजनीतिक रूपमा अगाडि बढिरहनु भएको छ, हामीले पनि आफ्नो आफ्नो टार्गेट बनाएर, आफ्नो आफ्नो व्यक्तित्व बनाएर, सबैभन्दा ठुलो कुरा मलाई लाग्छ हामीले आफ्नो पर्सनालिटी बनाउनुपर्छ, डेभलपमेन्ट गर्नुपर्छ, सशक्त हुनुपर्छ, हरेक कुरालाई हरेक एङ्गलबाट हेर्ने सक्ने हुनुपर्छ। पहिले त्यो कोसिस गरेर त्यो ठाउँ पायौँ भने त्यो ठाउँको राम्रो सदुपयोग हुन्छ र कसैले मलाई तल झार्यो भन्ने खालको कुरा पनि हामीले भन्न पर्दैन भन्ने मलाई लाग्छ। त्यही भएर सम्पूर्ण दिदीबहिनीहरूलाई, खोटाङ जिल्लाका हाम्रा महिला कमरेडहरूलाई म के आग्रह गर्छु भने जुन जुन स्थानबाट यहाँहरूले अहिले राजनीति गरिरहनु भएको छ, अझै माथि उठ्ने हैसियत राखौँ, यो हामीले एउटा उत्साह राखौँ। निश्चय पनि हामीले पनि यो देशमा, यो राज्यको हरेक तह र तब्कामा हामीले समान सहभागिता हामीले पाउनेछौँ। त्यो स्थान भनेको हामीले आफैले पनि बनाउने हो। कुनै समय होला त्यो एउटा संयोगवश होला स्थान कसैले दिलाइदिने भन्ने कुरा, तर धेरै चाहिँ आफैले लडेर लिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो लड्ने योग्य हामी हुनुपर्छ र हौँ भन्ने म यहाँहरूलाई आह्वान गर्दै, यो एकदमै टाइट सेड्युलको बावजुद पनि महिलाहरूको तर्फबाट मलाई बोल्ने अवसर दिनुभयो, यसर्थ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, सम्पूर्ण महिला दिदीबहिनीहरूको तर्फबाट धन्यवाद दिँदै मेरो यो छोटो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।